यो एउटा यस्तो संसार हो जहाँ पैसाको कुनै महत्त्व छैन। यहाँ समय नै सबै थोक हो। यहाँ यदि तपाईले कुनै चीज किन्नु पर्यो भने तपाईले त्यस चीजको बदलामा आफ्नो जीवनको केही समय दिनुपर्ने हुन्छ, तब मात्र तपाईले त्यो चीज किन्न सक्नुहुन्छ। तर यो संसारमा राम्रो जीवन बिताउनका लागि तपाईसँग समय हुनु पनि उत्तिकै जरुरी छ, किनभने यहाँ जब कुनै व्यक्तिको उमेर 25 वर्ष पुग्छ तब त्यो व्यक्तिको हातमा 1 वर्षको समय सुरु हुन्छ। जुन पल काउन्टडाउन 0 हुन्छ त्यही पल त्यो मान्छे सकिन्छ। धनीहरूसँग यति धेरै समय थियो कि उनीहरू 1000 वर्षको जीवन पनि बाँच्न सक्थे। धनीहरूले आफ्नो लागि एउटा छुट्टै संसार बनाएका थिए जहाँ उनीहरू शान्तिको जीवन बिताइरहेका थिए। तर अर्कोतर्फ गेटो सहरमा बस्ने गरिब मानिसहरू दिनरात मेहनत गरेर आफ्नो लागि समय कमाउँथे, नत्र उनीहरूको जीवन समाप्त हुने थियो। यिनै गरिबहरूको बस्तीमा विल नामको एउटा केटो बस्थ्यो जसको घडीमा मात्र 23 घण्टा बाँकी थियो। विल आफ्नी आमासँग बस्थ्यो। अब किनभने 25 वर्षपछि उमेर रोकिन्छ, त्यसैले उसकी आमा 50 वर्षकी भएर पनि धेरै जवान देखिन्थिन्। आज विलकी आमाको 50औं जन्मदिन थियो। विल आफ्नी आमाको जन्मदिन मनाउनको लागि अघिल्लो रात ओभरटाइम गरेर एउटा स्याम्पेनको बोतल ल्याएको थियो। यो देखेर विलकी आमा धेरै खुसी हुन्छिन् र विलसँग भन्छिन् कि म मेरा नाति नातिनाहरू हेर्न चाहन्छु, तिमी किन कुनै केटीलाई डेट गर्दैनौ? जसमा विलले जवाफ दिन्छ कि यी सब कुराका लागि समय कोसँग छ? विलकी आमाले उसलाई भनिन् कि बिजुलीको बिल र ब्याङ्कबाट लिएको ऋण भोलिको मितिसम्म मैले तिर्नुपर्नेछ, नत्र हामीलाई जरिवाना लाग्न सक्छ। त्यसैले अब म जाँदैछु र भोलि रातिसम्म सबै बिल र ब्याङ्कको ऋण बुझाएर फिर्ता आउनेछु। उनले भनिन् कि मसँग मात्र 3 दिनको समय छ, बिजुलीको बिल र ब्याङ्कको ऋण तिर्न मेरो लगभग सबै समय खर्च हुनेछ। त्यसैले भोलि साँझ तिमी पक्कै बस स्टपमा मेरो पर्खाइ गर्नु, ताकि मेरो सबै समय सकिनु अघि म तिमीबाट केही समय लिन सकूँ। यसमा विलले भन्यो, ठिक छ, म समयमै आइपुग्नेछु। जानु अघि विलकी आमाले विलको हात छोएर उसको शरीरमा 30 मिनट ट्रान्सफर गरिदिन्छन् ताकि विलले राम्रो खाजा किनेर खान सकोस्। त्यसपछि दुवैजना आआफ्नो काममा निस्किए। बाटोमा विलको नजिक एउटी सानी नानी आउँछिन्। उनी विललाई एउटा क्याप्सुल दिएर विलसँग थोरै समय माग्छिन्। विलले मुस्कुराउँदै ती सानी नानीलाई क्याप्सुलमा आफ्नो जीवनको 5 मिनटको समय दिन्छ र उनी जान्छिन्। यहाँ हामीलाई थाहा हुन्छ कि यी मानिसहरूले आफ्नो समयलाई एउटा क्याप्सुलमा जम्मा गरेर राख्न पनि सक्छन्, जसलाई उनीहरूले जुनसुकै बेला प्रयोग र ट्रान्सफर गर्न सक्छन्। त्यसपछि विल कामको लागि फ्याक्ट्री पुग्छ। काम सुरु गर्नु अघि ऊ कफी लिन जान्छ, तर त्यहाँ उसले देख्छ कि हरेक चीजको मूल्य दोब्बर भएको छ। जहाँ पहिले कफी 2 मिनटमा पाइन्थ्यो, अब त्यसको मूल्य दोब्बर भएर 4 मिनट भएको छ। यहाँ कहिले पनि कुनै पनि चीजको मूल्य बढाइदिइन्छ बिना कुनै जानकारी। यो कुरा विललाई धेरै नराम्रो लाग्छ। बाध्य भएर विलले पनि कफीका लागि आफ्नो जीवनको 4 मिनट खर्च गर्यो र काममा लाग्यो। दिनभरिको कामपछि रातिको समयमा विल आफ्नो साथीसँग एउटा बारमा जान्छ। विलको साथी एक नम्बरको जन्डिया थियो। ऊ सबै रक्सीको नसामा लट्ठ हुन्थ्यो। विलको साथीले विललाई इसारामा बताउँछ कि त्यो मान्छेले सबैलाई सित्तैमा रक्सी खुवाइरहेको छ र उसँग धेरै समय छ। यो सुनेर विलले जब त्यो मान्छेतिर हेर्यो तब उसलाई चारैतिरबाट केटीहरूले घेरेका थिए। विलको जब त्यो मान्छेको घडीमा नजर पर्यो तब त्यो मान्छेसँग 116 वर्षको समय थियो। यो देखेर विलले बुझ्छ कि यो मान्छे ग्रिनविच सहरको हो, किनभने गेटो सहरमा मानिसहरूसँग बढीमा 2 दिनको समय हुन्थ्यो। विल त्यो धनी मान्छेको नजिक गयो र उसलाई चेतावनी दिन थाल्यो कि तिमी यहाँ हुनु हुँदैन थियो, यहाँ चोरहरूको खतरा छ, यी मानिसहरूले तिमीलाई मारेर तिम्रो समय चोर्नेछन्, त्यसैले छिटै यहाँबाट निस्क। तर त्यो धनी मान्छेले विलको कुरालाई गम्भीरतापूर्वक लिँदैन र उसलाई बेवास्ता गरेर रक्सी पिउन थाल्छ। त्यही बेला त्यो बारमा फोर्टिस नामको एउटा गुन्डा आफ्नो समूहसँग आयो, जसलाई देखेर सबै मानिसहरू बाहिर भागे। वास्तवमा यिनीहरू सहरका सबैभन्दा ठूला गुन्डाहरू हुन् जसले मानिसहरूबाट जबरजस्ती समय चोर्छन्। विलको साथीले विललाई समातेर लगेर जान खोज्यो, तर विलले जान मानेन र त्यहाँ एउटा कुनामा लुकेर सबै कुरा हेर्न थाल्यो। फोर्टिस त्यो धनी मान्छेबाट उसको सबै समय लुट्न आएको थियो। फोर्टिसले त्यो धनी मान्छेसँग भन्छ कि के तिमी यसका लागि तयार छौ? यसमा त्यो धनी मान्छेले भन्यो कि मैले धेरै रक्सी पिएको छु, त्यसैले मलाई केही समय चाहियो, त्यसपछि म तिम्रो चुनौतीका लागि तयार छु। फोर्टिसले भन्छ कि ठिक छ, यो तिम्रो अन्तिम इच्छा हो, जाऊ म तिमीलाई तयार हुनका लागि केही समय दिन्छु। फोर्टिसले उससँग आफ्नो एउटा मान्छे पनि पठाइदिन्छ ताकि ऊ भाग्न नसकोस्। त्यो धनी मान्छे बाथरुममा आएर धेरै बान्ता गर्न थाल्छ, किनभने उसलाई निकै नशा लागेको थियो। त्यसैले यदि ऊ यो अवस्थामा फोर्टिससँग पन्जा लडाउँथ्यो भने यो धनी मान्छेको हार पक्का थियो। त्यही बेला विल त्यहाँ आइपुग्छ।
उसले फोर्टिसको मान्छेलाई मारेर त्यो धनी मान्छेलाई आफूसँगै त्यहाँबाट बाहिर निकाल्यो र उसलाई फोर्टिसबाट बचाएर एउटा सुरक्षित स्थानमा लिएर आयो। विलले त्यो धनी मान्छेसँग भन्यो कि मैले तिमीलाई भनेको पनि थिएँ कि तिम्रो ज्यानलाई खतरा छ, तिमी जानी जानी आफ्नो समय किन बर्बाद गर्दैछौ? त्यो धनी मान्छेले विललाई आफ्नो नाम हेनरी बताउँछ र उसले विललाई सोध्छ कि तिम्रो उमेर कति हो? विलले बतायो 28 वर्ष। हेनरीले भन्यो, मेरो उमेर 105 वर्ष हो र अब म जिन्दगीबाट थाकेको छु। मैले आफ्नो जीवनमा हरेक चीजको आनन्द लिएको छु र अब मलाई यो जीवनको आवश्यकता छैन, म बाँच्न चाहन्न। यो सुनेर विलले अचम्म मान्दै सोध्यो, आखिर तिमी के भन्न चाहन्छौ? यसमा हेनरीले भन्यो, लाग्छ तिमी अहिलेसम्म वास्तविकताबाट अनजान छौ। के तिमीले कहिले पनि सोचेका छौ कि यो संसारमा अलग अलग टाइम जोनहरू किन बनाइएका छन्? आखिर किन तिम्रो टाइम जोन गेटोमा जुनसुकै बेला चीजहरूको मूल्य र कर बढाइदिइन्छ? वास्तवमा महँगी जानी जानी बढाइन्छ ताकि गरिब मानिसहरू मरिरहुन् र उनीहरूको मृत्युको फाइदा ग्रिनविच टाइम जोनका धनी मानिसहरूलाई होस्। वास्तवमा यो सबै सिस्टम उनीहरूकै बनाइएको हो। जरा सोच, त्यहाँ ग्रिनविच टाइम जोनमा मानिसहरूसँग बाँच्नका लागि हजारौं वर्ष छ, तर यहाँ गेटोमा तिमीहरू हरेक दिन बाँच्नका लागि मेहनत मजदुरी गर्छौ। यस्तो यस कारणले हो किनभने उनीहरूले तिमीलाई यो गर्नका लागि मजबुर गरेका छन्।
ती मानिसहरू तिमीहरूलाई धेरै समय दिन नै चाहँदैनन् ताकि तिमीहरू मजबुरीमा उनीहरूका लागि काम गरिरहो। उनीहरू महँगी बढाएर तिमीलाई धेरैभन्दा धेरै समय खर्च गर्न मजबुर बनाउँछन् ताकि तिम्रो समयबाट उनीहरू सधैँभरिको जिन्दगी जिउन सकुन्। उनीहरूले आफ्नो जिन्दगीको हरेक दिन गरिबहरूको मृत्युबाट जम्मा गरेका छन् र म यस्तो जिन्दगी बिल्कुलै जिउन चाहन्न जुन कुनै गरिब मजबुर मानिसको मृत्युबाट मिलेको होस्। यो सबै सुनेर विलले बुझ्यो कि हेनरी धेरै नै सफा मन भएको मानिस हो। हेनरीले विलसँग अगाडि सोध्यो, यदि तिमीसँग म जति समय हुन्थ्यो भने तिमी के गर्थ्यौ? विलले मुस्कुराउँदै भन्यो कि सबैभन्दा पहिले म बारम्बार समय हेर्न छोडिदिन्थे, किनकि त्यसबेला पनि विलसँग मात्र 18 घण्टा हुन्छ। उनी सुत्नु अघि, सुतेपछि, खाना खाने बेला हरेक समय आफ्नो घडी हेरिरहन्छन्, किनकि मलाई डर लाग्छ कि कतै मेरो समय सकिएर म मरिहाल्ने त होइन। विल भन्छ कि मेरी आमा घर सम्हाल्नका लागि धेरै मेहनत गर्नुहुन्छ। यदि मसँग तिम्रो जस्तो धेरै समय हुन्थ्यो भने म आफ्नो आमाको लागि ग्रिनविच सिटीमा एउटा राम्रो घर किन्थे र हामी दुवै त्यहाँ खुसी साथ जिन्दगी बिताउँथ्यौँ। यसपछि विलले हेनरीलाई भन्यो, आज रात हामीले यहीँ बस्नुपर्छ, बिहानसम्म खतरा टर्नेछ, तब तिमी आफ्नो घर फर्कनु। यसपछि यी दुवै सुत्छन्। बिहान उठेर हेनरीले देख्छ कि विल अझै सुतिरहेको छ। उनी विलको नजिक जान्छन् र आफूसँग भएको जति पनि समय छ त्यो सबै विललाई ट्रान्सफर गरिदिन्छन् र आफ्नो लागि केही मिनेट मात्र बचाएर एउटा पुलमाथि गएर बस्छन्। विल जब निन्द्राबाट बिउझियो उसले देख्यो कि हेनरी त्यहाँबाट गइसकेको छ। तब सधैँजसो निन्द्राबाट बिउझिएपछि विलले आफ्नो घडीमा नजर लगायो। विलको घडीमा 116 वर्ष थपिएका थिए। यो देखेर उसको आँखा खुल्लाको खुल्लै रह्यो। उसलाई लाग्यो कि उनी अझै निन्द्रामै छन् र सपना देखिरहेका छन्। यसैबीच विलको नजर झ्यालमा पर्यो जसमा लेखिएको थियो, मेरो समय बर्बाद नगर्नु। उनी बुझ्छन् कि हेनरीले मलाई आफ्नो सबै समय दिएका छन्। त्यतिबेलै विलले हेनरीलाई टाढा एउटा पुलको किनारामा बसिरहेको देख्यो। विल छिटो छिटो हेनरीतिर दौडियो, तर अब धेरै ढिला भइसकेको थियो, किनकि हेनरीसँग अब केही सेकेन्ड मात्र बाँकी थियो र केही बेरमै उनी एक झट्कामा मरेर पुलबाट तल पानीमा खसे। विललाई हेनरीको मृत्युको धेरै दुःख लाग्छ। अब विलसँग 116 वर्षको जिन्दगी थियो र उनी बुझ्छन् कि यदि म यहाँ बसे भने मानिसहरूले हेनरीलाई यसैले मार्यो भन्ने सम्झनेछन्। विल छिटै आफ्नो साथी कहाँ जान्छ। साथीले विलको हातमा यति धेरै समय देखेर छक्क पर्छ। त्यसपछि विलले आफ्नो साथीलाई मित्रताको नाताले 10 वर्षको समय दियो। यो देखेर विलको साथीले उसलाई मनैदेखि धन्यवाद दियो। विल भन्छ कि यहाँ बस्नु अब मेरो लागि ठिक छैन, किनकि यति धेरै समय देखेर मेरो समय खोस्न कसैले पनि मलाई मार्न सक्छ। अब म आफ्नो आमाको लागि ग्रिनविच सिटीमा एउटा राम्रो घर किन्न सक्छु र त्यहाँ एउटा सुरक्षित जीवन बिताउनेछु। त्यसपछि विल आफ्नो साथीलाई गुड बाई भनेर त्यहाँबाट निस्कन्छ र सिधै त्यो बस स्टपमा गएर आमाको प्रतीक्षा गर्न थाल्छ, जहाँ 2 दिन अघि उसको आमाले भनेकी थिइन् कि म बिजुलीको बिल र ब्याङ्कको ऋण तिरेर यो बस स्टपमा आइपुग्छु। अर्कोतिर विलकी आमा सबै ऋण र बिलहरू तिरेपछि घर फर्कनका लागि बसमा चढिन्, तर तब उनलाई थाहा भयो कि एकै दिनमा बसको टिकटको दाम दोब्बर भएको थियो। पहिले जहाँ टिकट 1 घण्टामा आउँथ्यो, अहिले त्यसको मूल्य 2 घण्टा भएको थियो। यो देखेर विलकी आमा धेरै चिन्तित भइन्, किनकि उनीसँग मात्र 1.5 घण्टा बाँकी थियो। विलकी आमाले बस ड्राइभरसँग अनुरोध गरिन् कि अर्को स्टपमा मेरो छोराले बाँकी समय दिनेछ, तर बस ड्राइभरले सिधै इन्कार गर्यो र भन्यो कि यदि समय छैन भने पैदलै जाऊ। तर विलकी आमालाई थाहा थियो कि अर्को बस स्टप धेरै टाढा छ, यदि उनी पैदलै गइन् भने पनि पुग्न 2 घण्टा लाग्नेछ। त्यसबेला बसमा धेरै यात्रुहरू सवार थिए।
विलकी आमाले उनीहरूसँग पनि मद्दत मागिन्, तर कसैले पनि सहयोग गरेनन्। त्यतिकैमा बस त्यहाँबाट निस्कियो। विलकी आमासँग अब धेरै समय बाँकी थिएन, त्यसैले उनी दौडिँदै पैदल घरतिर भागिन्। अर्कोतिर विल आफ्नो आमाका लागि फूलको गुच्छा लिएर बस स्टपमा पर्खिरहेको थियो, किनकि आज उसले आफ्नो आमाको जन्मदिन मनाउनु थियो। बस जब त्यो स्टपमा आइपुग्यो, धेरै यात्रुहरू ओर्लिए, तर उनीहरूमा विलकी आमा थिइनन्। विल यो देखेर चिन्तित हुन्छ र उसले बुझ्यो कि पक्कै पनि आमा कुनै समस्यामा छिन्। उनी त्यतिबेलै आफ्नो आमाको खोजीमा दौडिए। उता रेचलसँग अब केही मिनेट मात्र बाँकी थियो। उनी बाटोमा आउने गाडीहरू र मानिसहरूको घरको ढोका ढकढक्याउँदै थोरै समय उधारो मागिरहेकी थिइन्, तर कोही पनि उनलाई मद्दत गर्न तयार थिएनन्। यता विल जब केही टाढा पुग्यो, उसले आफ्नो आमा दौडिरहेको देख्यो। आफ्नो आमालाई भागिरहेको देखेर विलले बुझ्यो कि उनीसँग धेरै समय छैन। उसले आफ्नो हात अगाडि बढाएर तेजीले उनीतिर दौडन थाल्यो। उता रेचलसँग अब मात्र 10 सेकेन्ड बाँकी थियो। उनी पनि पूर्ण गतिमा विलतिर भागिरहेकी थिइन्। तर जसै रेचल आफ्नो छोरा विलको नजिक पुगिन्, उनको समय सकियो र उनी मरिन्। यो देखेर विललाई धेरै दुःख लाग्छ, किनकि उसले आफ्नो आमाका लागि के के सोचेको थियो। उनी चिच्याई चिच्याई रुन थाले। भोलिपल्ट बिहानसम्म हेनरीको मृत शरीर टाइम किपर्सले फेला पारिसकेका थिए। यी टाइम किपर्सहरूले त्यहाँ अनुसन्धान गर्छन्। आजको संसारमा टाइम किपर्सहरू हुन्थे जो पुलिस जस्तै थिए। यी टाइम किपर्सका अफिसर रेमन्डले त्यो ठाउँमा राम्रोसँग जाँच गरे, तर उनलाई कुनै पनि सुराग मिलेन। तब रेमन्डको नजर त्यो पुल नजिकै लागेको सीसीटीभी क्यामेरातिर गयो। उनी सीसीटीभी फुटेज चेक गर्न सीसीटीभी रुमतर्फ लागे। अर्कोतिर विलले बुझिसकेका थिए कि उसको आमाको मृत्युको लागि ग्रिनविचमा बस्ने धनी मानिसहरू नै जिम्मेवार छन्, जसले गेटो सहरका मानिसहरूलाई एक एक सेकेन्डको लागि मोहताज बनाएका छन्। अब विल उनीहरूसँग बदला लिन ग्रिनविचतर्फ निस्के र यहाँबाट हुन्छ असल कथाको सुरुवात। ग्रिनविच सिटीमा प्रवेश गर्नका लागि विलले एक वर्षको समय खर्च गर्नु पर्यो र ग्रिनविच पुगे। त्यहाँ जब विलले धनी मानिसहरूको जीवनशैली देखे, उनका आँखा खुल्लाको खुल्लै रह्यो। त्यहाँ मानिसहरूसँग यति धेरै समय थियो कि उनीहरू मर्नु भन्ने कुरा नै बिर्सिसकेका थिए। यहाँ धनी मानिसका अङ्गरक्षकसँग पनि 100 वर्षभन्दा बढीको समय थियो। यो देखेर विल रिसले रातो पिरो हुन्छन्, किनकि विल जुन सहरबाट आएका थिए त्यहाँ मानिसहरूसँग मात्र 24 घण्टाको जिन्दगी थियो। विल त्यहाँ एउटा महँगो होटेलमा बस्छन्। खाना खाने क्रममा एउटी धेरै राम्री केटीले विललाई हेर्छिन्, मानौ उसलाई विल मन परेको होस्। अर्कोतिर टाइम किपर रेमन्ड हेनरीको मृत्युको समयको सीसीटीभी फुटेज चेक गर्दै थिए। तब उनलाई फुटेजमा विल देखिन्छ। यद्यपि क्यामेराले हेनरीलाई पुलबाट खसेको रेकर्ड गरेको थिएन,
तर त्यस फुटेजमा विल पुल नजिकै उभिएको देखिएको थियो, जसले गर्दा रेमन्डलाई विलमाथि शङ्का हुन थाल्यो। त्यसैले रेमन्डले आफ्नो टोलीलाई विलको बारेमा जानकारी जम्मा गर्न भन्यो। खोज तलासका क्रममा टाइम किपरहरूले यो कुरा थाहा पाउँछन् कि विल नामको एक व्यक्ति धेरै समय खर्च गरेर ग्रिनविच सहरमा पसेको छ। यसबाट रेमन्डलाई यो कुरा पक्का हुन्छ कि विलले नै हेनरीलाई मारेको हो। रेमन्ड त्यही बेला आफ्नो टोलीसँगै ग्रिनविच सहरतिर प्रस्थान गर्यो। अर्कोतर्फ ग्रिनविच सहरमा विल एउटा क्यासिनोमा गयो, जहाँ केही धनी मानिसहरू पोकर खेलिरहेका थिए। विल पनि उनीहरूसँगै बस्छ। एक नयाँ मानिसलाई देखेर ती मानिसहरू उसमाथि हाँस्न थाल्छन्, तर विल जुवा खेल्नमा खप्पिस थियो। आज उसका लागि धनीहरूबाट पैसा निकाल्ने सबैभन्दा राम्रो मौका थियो। विलले फिलिप नामको एक धनी मानिससँग पोकरको बाजी खेल्यो। फिलिप त्यहाँको सबैभन्दा धनी मानिस हो। उसको आफ्नै टाइम ब्याङ्क छ, जसले मानिसहरूलाई ऋणमा समय दिने गर्छ। फिलिपसँगै उसकी छोरी पनि बसिरहेकी थिइन्। यो त्यही केटी हो जो केही बेर अघि विललाई ध्यान दिएर हेरिरहेकी थिइन्। जब खेल सुरु हुन्छ तब विलले आफ्नो जीवनको सबै समय दाउमा लगाइदिन्छ र आफ्नो दिमागको बलमा उसले फिलिपबाट 1100 वर्ष जित्छ। यो देखेर फिलिपकी छोरी सिल्भिया विलसँग धेरै प्रभावित हुन्छिन्। उनले विललाई भोलि राति आफ्नो घरमा पार्टीका लागि बोलाइन्। अर्को साँझ विल एउटा नयाँ कार किनेर फिलिपको पार्टीमा पुग्यो। पार्टीका क्रममा विल र सिल्भिया नाच्न थाल्छन् र सिल्भिया मनमनै विललाई मन पराउन थाल्छिन्। उनी आफ्नो मनको कुरा विललाई भन्नै लागेकी थिइन् कि त्यही बेला टाइम किपर रेमन्ड आफ्नो टोलीसँग त्यहाँ पुग्छ र विललाई समात्छ। विललाई हत्यारा सम्झेर सिल्भिया पनि उसँग रिसाउँछिन्। रेमन्डले सबैभन्दा पहिले विलको सबै समय खोसेर मात्र 2 घण्टा बाँकी राखिदिन्छ। त्यसपछि उसले विललाई हनरीको हत्याको आरोपमा पक्राउ गर्न थाल्छ। रेमन्डले विललाई सोध्छ, तिमीले हनरीलाई किन मार्यौ? विलले उसलाई भन्छ, मैले उसलाई मारेको होइन, बरु ऊ आफै बाँच्न चाहँदैन थियो, त्यसैले उसले मलाई 1116 वर्ष दियो र पछि उसले आफ्नो ज्यान लियो। तर रेमन्डले विलको कुरामा विश्वास गर्दैन। विलले बुझ्छ कि रेमन्डले उसलाई हनरीको झुटो केसमा फसाएर जन्मकैदका लागि जेलमा हालिदिनेछ। त्यसैले ऊ मौका पाउने बित्तिकै रेमन्डका मान्छेहरूलाई मारेर आफूलाई मुक्त गर्छ र उनीहरूको बन्दुक लिएर सिल्भियालाई बन्धक बनाउँछ। सिल्भियालाई ढाल बनाएर विल उसलाई साथै लिएर भाग्यो र रेमन्ड र उसका मान्छेहरूलाई छक्काउँदै फिर्ता गेटो सहर पुग्यो। यस बीचमा विलसँग समय निकै कम बाँकी थियो। उसले सिल्भियासँग केही समय सापटी माग्यो, तर सिल्भियाले उसलाई एक सेकेन्ड पनि दिन मानेनन्, किनकि उनी पनि उसलाई हनरीको हत्यारा नै सम्झिरहेकी थिइन्। त्यसैले ऊ अझ तीव्र गतिमा गेटो सहरतिर कार
गुडाउँछ ताकि त्यहाँ पुगेर कसैसँग समय सापटी लिन सकोस्। हतारमा उसको ध्यान अगाडि सडकमा बिछ्याइएको काँडे तारमा पर्दैन। त्यसमा ठोक्किने बित्तिकै विलको कार पुलबाट तल खस्छ। यस दुर्घटनामा विल र सिल्भिया बेहोस भए। वास्तवमा बाटोमा ती काँडाहरू फोर्टिस र उसको ग्याङले बिछ्याएका थिए। फोर्टिसले देख्यो कि सिल्भियासँग 10 वर्षको समय थियो। उनीहरू सिल्भियाको सबै समय चोरेर त्यहाँबाट निस्कन्छन्। त्यत्तिकैमा विल र सिल्भिया होसमा आए। सिल्भियाले जब आफ्नो हाततिर हेरिन्, उनी आत्तिइन्, किनकि उनीसँग मात्र 30 मिनट बाँकी थियो र विलसँग पनि केही मिनट मात्र बाँकी थियो। तैपनि उसले सिल्भियालाई आफ्नो केही मिनट दियो, जसले गर्दा यी दुवैको समय बराबर भयो। यसपछि विल सिल्भियालाई लिएर छिटै आफ्नो साथीको घरमा जान्छ, जसलाई उसले 10 वर्ष दिएको थियो। जब उसको साथीकी श्रीमतीले ढोका खोलिन् र विललाई देखिन्, उनले विलसँग रिस पोख्दै भनिन्, तिमीले दिएको 10 वर्षले मेरो स्वामीको ज्यान लियो। उसले सबै समय रक्सीमा उडायो, जसले गर्दा उसको मृत्यु भयो। यो सुनेर विल दुखी भयो, तर अब यी दुवैसँग पनि धेरै समय थिएन। यदि यी दुवैले छिटै केही गरेनन् भने उनीहरूको मृत्यु पनि निश्चित थियो। त्यही बेला विलले सिल्भियाको कानमा हिराको मुन्दा देख्यो। त्यसलाई बेचेर विल र सिल्भियाले 2 दिनको समय पाए। त्यसपछि विल सिल्भियालाई लिएर फोन बुथमा आयो। उसले सिल्भियाका बुबा फिलिपलाई फोन गर्यो र बतायो कि उनकी छोरी अहिलेसम्म सुरक्षित छिन्। त्यसबेला रेमन्ड पनि फिलिपसँगै त्यहाँ थियो र विललाई पनि थाहा थियो कि रेमन्ड त्यहाँ छ। विलले सिल्भियालाई छोड्ने बदलामा 10,000 वर्षको समय माग्यो र त्यो 10,000 वर्ष टाइम ब्याङ्क मार्फत गरिब मानिसहरूमा बाँड्न भन्यो र भोलि बिहानसम्मको समय दियो। यद्यपि फिलिपका लागि यो रकम केही पनि थिएन, तर फिलिप कुनै पनि हालतमा गरिबहरूलाई समय दिन चाहन्न थिए। यता विलले सिल्भियालाई आफ्नो घरमा ल्यायो,
जहाँ दुवैजना बिहान हुने प्रतीक्षा गरिरहेका थिए। यसैबीच सिल्भियाले विललाई सोधिन् कि उसको परिवार कहाँ छ। यसमा विलले बतायो कि गएको राति नै समय नभएको कारणले मेरी आमाको मृत्यु भयो। यो सुनेर सिल्भियालाई धेरै नराम्रो लाग्छ र उनलाई महसुस हुन्छ कि यहाँ गरिब मानिसहरू हरेक पल मृत्युको डरमा बाँच्छन्। उनीहरूलाई एक दिनको समय कमाउन कति मेहनत गर्नुपर्छ। अर्को बिहान ब्याङ्क खुल्ने बित्तिकै विल र सिल्भिया झ्यालबाट ब्याङ्कमा नजर राख्न थाले, तर ब्याङ्कले गरिबहरूमा समय बाँडेन। सिल्भिया यो देखेर धेरै दुखी भइन् कि समयको अगाडि उनका पिताका लागि आफ्नै छोरीको पनि कुनै मूल्य थिएन। अब सिल्भियाले बुझिन् कि उनका पिता केवल व्यापारी मात्र होइनन्, बरु उनी यस प्रणालीका प्रमुख हुन्। उनी गरिब मानिसहरूको मृत्युबाट आफ्नो जिन्दगीको वर्षहरू जम्मा गर्छन्। सिल्भियालाई यसरी दुखी देखेर विलले उनलाई फिर्ता घर पठाउने निर्णय गर्यो। ऊ उसलाई फोन बुथमा लिएर आयो र आफ्ना पितालाई फोन गरेर आफ्नो लागि मद्दत बोलाउन भन्यो। यसै क्रममा विलले सिल्भियालाई हतियार पनि दिन्छ ताकि उनी आफ्नो सुरक्षा गर्न सकुन्। यता सिल्भिया फोनमा आफ्ना पितासँग कुरा गरिरहेकी थिइन् कि त्यत्तिकैमा टाइम किपर रेमन्ड चुपचाप त्यहाँ आइपुग्यो र विलमाथि बन्दुक तान्यो। रेमन्ड विलमाथि गोली चलाउनै लागेको थियो कि तब सिल्भियाले रेमन्डलाई देखिन् र घबराहटमा रेमन्डमाथि गोली चलाइदिइन्। यो देखेर विल डराउँदै रेमन्डको नजिक आयो। यद्यपि त्यो गोली रेमन्डको हातलाई छोएर निस्किएको थियो। रेमन्डको हातबाट धेरै रगत बगिरहेको थियो। विलले रेमन्डको घडी हेऱ्यो। रेमन्डसँग मात्र 2 घण्टा बाँकी थियो। वास्तवमा टाइम किपर्सलाई पनि तलबको रूपमा हरेक दिन एक दिनको मात्र समय मिल्थ्यो। विलले बुझ्यो कि जबसम्म रेमन्डका टोलीका मानिसहरू पुग्छन् तबसम्म धेरै रगत बगेका कारण रेमन्डको मृत्यु भइसकेको हुनेछ। त्यसैले विलले रेमन्डलाई 2 घण्टाको समय दिँदै रेमन्डको कार लिएर त्यहाँबाट निस्कियो। रेमन्डलाई गोली हानेर अब सिल्भिया पनि अपराधको सूचीमा आइसकेकी थिइन्। यद्यपि विलले सिल्भियासँग भन्यो कि उनी अहिले यी सबबाट निस्कन सक्छिन्, तर ग्रिनिचमा सिल्भियाको जिन्दगी पिजडामा थुनिएको चरी जस्तै थियो। उनका पिता फिलिपले उनमा धेरै प्रतिबन्धहरू लगाएका थिए, तर यहाँ आएर उनलाई स्वतन्त्रताको महसुस भइरहेको थियो, किनभने यहाँ उनी आफ्नै मर्जीकी मालिक थिइन्। र सिल्भियाले बुझ्छिन् कि यहाँ मानिसहरूसँग गलत भइरहेको छ। अब उनी पनि गरिबहरूलाई उनीहरूको हक दिलाउन विलको साथमा थिइन्। विल र सिल्भियाले मिलेर धनीहरूलाई लुट्न सुरु गरे। सिल्भिया ग्रिनिच सहरको कुना कुनासँग परिचित थिइन्, त्यसैले यी दुवैले योजना बनाए कि उनीहरू ग्रिनिच सहरका ब्याङ्कहरूबाट टाइम क्याप्सुल चोर्नेछन् र ती गरिबहरूमा बाँडिदिनेछन्। सिल्भियाले सबैभन्दा पहिले आफ्ना पिता फिलिपका कैयौं ब्याङ्कहरूमा डकैती गरिन्, किनभने फिलिपले गरिबहरूको मृत्युबाट त्यो सबै समय जम्मा गरेका थिए। यी दुवैले तिजोरीबाट सबै टाइम क्याप्सुल एउटा झोलामा प्याक गरेर त्यहाँबाट निस्किए र तिनलाई गरिबहरूमा बाँड्न थाले। यति ठूलो चोरी भएपछि अब सरकार पनि यी दुवैबाट हैरान भइसकेको थियो। त्यसैले सरकारले यी दुवैको टाउको मूल्य 10 वर्षको समय इनाम राखिदियो। यो खबर सुन्ने बित्तिकै ग्याङ्स्टर फोर्टिस अब यी दुवैलाई कुकुरको जस्तै खोज्न थाल्यो। तर विल र सिल्भिया हरेक दिन आफ्नो ठेगाना बदल्ने गर्थे, जसले गर्दा उनीहरू कसैको हात लाग्दैनथे। यी दुवै एउटा होटलमा लुकेका थिए। उनीहरूसँग समयको कमी त थिएन, त्यसैले उनीहरूले पुरै होटल नै बुक गरेका थिए। फोर्टिस यी दुवैको खोजीमा त्यो होटल बाहिर आइपुग्यो। त्यहाँ उसले केही मानिसहरूलाई समातेर विल र सिल्भियाको बारेमा सोध्न थाल्यो, तर ती मानिसहरूमाथि विल र सिल्भियाको धेरै गुण थियो। त्यसैले ती मानिसहरू मर्नका लागि त तयार थिए, तर विल र सिल्भियाको ठेगाना बताउन तयार थिएनन्। तर जब फोर्टिसले ती मानिसहरूमाथि धेरै जोर जबरजस्ती गर्यो, तब तीमध्ये एकजनाले मृत्युको डरले फोर्टिसलाई त्यो होटलको बारेमा बताइदिन्छ जहाँ विल र सिल्भिया लुकेका थिए। त्यसपछि फोर्टिस तुरुन्तै आफ्नो ग्याङसँग त्यहाँ पुग्छ र यी दुवैलाई समात्छ। अब विल र सिल्भियाको उनीहरूबाट बच्नु असम्भव थियो।
फोर्टिसले विललाई एउटा टेबलमा बसायो र उसलाई टाइम फाइटको चुनौती दियो। विलले बुझ्यो कि यदि मैले चुनौती अस्वीकार गरेँ भने फोर्टिसका ग्याङका मानिसहरूले मलाई मारिदिनेछन्, त्यसैले किन आज योसँग हात मिलाइयोस्। फोर्टिस र विलले एकअर्काको नाडी समाते र मृत्युको खेल सुरु भयो। फोर्टिस माहिर खेलाडी थियो। उसले सुरुवातमै विलको हात तल पारिदियो, जसले गर्दा विलको समय छिटो छिटो फोर्टिसमा सर्दै जान थाल्यो। तर विल बिल्कुलै बल लगाइरहेको थिएन, मानौ कि ऊ जानी जानी हारिरहेको होस्। तर जब विलसँग आफ्नो जीवनको 3 देखि 4 सेकेन्ड मात्र बाँकी रह्यो, तब विलले आफ्नो शक्ति देखायो र एकै झट्कामा फोर्टिसको हात तल पारिदियो। फोर्टिसका आँखाहरू खुलाको खुला रहे। ऊ पुरै बल लगाएर आफ्नो हात माथि गर्ने कोसिस गरिरहेको थियो, तर विलको तागतका अगाडि ऊ कमजोर भइसकेको थियो। यो देखेर फोर्टिसका मानिसहरूको ध्यान फोर्टिसको घडीमा अड्कियो। अब उसको बस मर्नेवाला थियो। त्यतिकैमा मौका पाएर विलले आफ्नो जुत्ताबाट बन्दुक निकाल्यो र आँखा झिम्काउन नपाउँदै फोर्टिसका सबै मानिसहरूलाई गोली चलाइदियो, किनभने यदि उसले यसो नगरेको भए उनीहरूले उसलाई मारिदिने थिए। यसैका साथ फोर्टिसको समय शून्य भयो र ऊ पनि मारियो। विल र सिल्भिया छिट्टै त्यहाँबाट भागे। यसै क्रममा उनीहरूले देखे कि धनीहरूले पुरै खेल उल्टाइदिएका थिए। विल र सिल्भियाले गरिबहरूमा जति पनि समय बाँडेका थिए, त्यसको मूल्य अब केही पनि रहेन, किनभने धनीहरूले महँगीको दरलाई कैयौँ गुणा बढाइदिएका थिए। यो देखेर विलले हारेको महसुस गर्न थाल्यो र उसलाई लाग्यो कि म कहिल्यै पनि यी गरिबहरूलाई उनीहरूको हक दिलाउन सक्ने छैन। उसले सिल्भियासँग भन्यो कि अब सबै खतम भइसकेको छ। यदि उनले 1000 वर्ष पनि बाँडिदिइन् भने धनी मानिसहरूले महँगीलाई अझ धेरै बढाइदिनेछन्, जसले गर्दा मानिसहरूको अवस्था कहिल्यै सुध्रिने छैन। सिल्भियाले भनिन् कि कुनै त बाटो होला। यसमा विलले भन्यो कि हामीले लाखौं वर्ष चोरेर यी मानिसहरूलाई दिनुपर्नेछ, तब मात्र हामीले महँगीलाई नियन्त्रण गर्न सक्छौँ। यद्यपि यो त्यति सजिलो थिएन, तर सिल्भियाले यसका लागि एउटा योजना सोचेकी थिइन्। अर्को बिहान जब फिलिप आफ्ना बडीगार्डहरूसँग अफिस पुग्यो, तब सिल्भिया त्यहाँ आइन् र उनले आफ्ना पितासँग भनिन् कि उनी आत्मसमर्पण गर्न चाहन्छन्। तब सबै गार्डहरूले सिल्भियामाथि बन्दुक ताने, तर त्यतिकैमा त्यहाँ पछाडिबाट गार्डको भेषमा लुकेको विल आइपुग्यो। उसले फिलिपको टाउकोमा बन्दुक राख्यो र उसै मार्फत लकरको ढोका खोलायो। विल र सिल्भियाले फिलिपको लकरबाट एउटा टाइम क्याप्सुल चोरे, जसमा 10 लाख वर्षको समय थियो। यो टाइम क्याप्सुलको एक एक वर्ष गरिबहरूकै मृत्युबाट आएको थियो। विल र सिल्भिया यो टाइम क्याप्सुल लिएर भाग्छन्। यता रेमन्डलाई जब यो कुरा थाहा भयो, तब ऊ तुरुन्तै विल र सिल्भियाको पछि लाग्यो। जब उसले आफ्नो हातको घडी हेर्यो, तब उसँग मात्र 1 घण्टाभन्दा कम समय बाँकी थियो। ऊ हेडक्वार्टरमा फोन गरेर भन्छ कि मलाई मेरो तलब क्याप्सुलमा पठाइदेऊ, मसँग समय कम छ। तर उसले आफ्नो शरीरमा क्याप्सुलबाट समय सार्न पाउनुभन्दा अगाडि नै उसलाई विलको कार देखिन्छ र ऊ क्याप्सुलबाट आफ्नो शरीरमा समय नसारिकनै उनीहरूको पछि लाग्छ, किनभने यदि ती 10 लाख वर्ष गरिबहरूले पाएका थिए भने गेटो टाइम जोनको हरेक मानिस अमर हुन्थ्यो र धनीहरूले बनाएको पुरै प्रणाली ध्वस्त हुने थियो। रेमन्डले विल र सिल्भियालाई समात्न आफ्नो पुरै जीव ज्यान लगायो, तर उसले उनीहरूलाई रोक्न सकेन। विल र सिल्भिया रेमन्डलाई छक्क्याएर गेटो सहर आए र त्यो 10 लाख वर्षको समय एउटी सानी बच्चीको हातमा सुम्पिदिए। उनीहरूलाई थाहा थियो कि रेमन्ड सिधै हाम्रो पछि गेटो सहर पुग्नेछ, त्यसैले उनीहरूले यो ठाउँ छोडेर एउटा सुनसान ठाउँमा गए। उता उनीहरूले गेटो सहरका मानिसहरूमा लाखौं वर्ष बाँडेर उनीहरूलाई अमर बनाइदिएका थिए, तर स्वयं यी दुवैसँग धेरै कम समय बाँकी रहन्छ। दुर्भाग्यवश त्यही पल रेमन्डले उनीहरूलाई समात्यो। रेमन्डले विललाई धम्की दिँदै भन्यो कि यदि तिमीलाई आफ्नो ज्यान प्यारो छ भने चोरेको सबै समय फिर्ता गर। तब विलले उसलाई आफ्नो घडीको समय देखायो। विल र सिल्भियासँग केही मिनेट मात्र बाँकी थियो। विलले रेमन्डलाई भन्यो, कतै तिमीले बिर्सियौ कि क्या हो? याद छ जब तिमी मर्न लागेका थियौ तब मैले तिमीलाई केही समय उधारो दिएको थिएँ? समय त तिमीले मलाई फिर्ता गर्नुपर्ने हो। यो सुनेर रेमन्डलाई याद आयो कि रेमन्ड र सिल्भियालाई समात्ने हतारमा उसले आफ्नो समयमा ध्यानै दिएन। जब उसले आफ्नो घडीमा नजर लगायो तब उसँग मात्र 5 सेकेन्ड बाँकी थियो, जुन हेर्दा हेर्दै शून्य भयो र रेमन्ड मारियो। विल र सिल्भिया रेमन्डबाट त बचेका थिए, तर यी दुवैसँग पनि अब एक एक मिनेट मात्र बाँकी थियो। त्यसमाथि त्यो सुनसान इलाकामा उनीहरूको मद्दत गर्ने पनि अब कोही थिएन। उनीहरूलाई आफ्नो मृत्यु प्रष्ट देखिरहेको थियो। यी दुवैले दुखी भएर एकअर्कालाई अँगालो हाले र त्यतिकैमा विलले रेमन्डको कार देख्यो। विल तुरुन्तै कारतिर भाग्यो र त्यहाँ पुगेर उसले रेमन्डको तलबको समय आफ्नो घडीमा सार्यो। त्यसपछि ऊ सिल्भियालाई पनि समय दिन उनीतिर भाग्न थाल्यो। सिल्भिया पनि छिटो छिटो विलतिर दौडिरहेकी थिइन्। सिल्भियासँग केही सेकेन्ड मात्र बाँकी थियो। यो बिल्कुलै त्यस्तै पल थियो जस्तो पलमा विलले आफ्नी आमालाई गुमाएको थियो। विलले आफ्नी आमालाई त गुमाएको थियो, तर सिल्भियालाई गुमाउन चाहँदैन थियो। विल सिल्भियाको एकदमै नजिक थियो, तर त्यतिकैमा सिल्भिया विलको काखमा खसिन्। भाग्यवश विलले सही समयमा सिल्भियाको हात थाम्यो, जसले गर्दा उनको ज्यान बच्यो। विल र सिल्भियाको बदौलत अब डेटन सहरका सबै मानिसहरू अमर भइसकेका थिए। अब उनीहरूलाई एक एक घण्टा कमाउनका लागि फ्याक्ट्रीहरूमा काम गर्नुपर्ने आवश्यकता थिएन। उनीहरू सबै आफ्ना सपनाहरू पूरा गर्न ग्रिनिच सहरतिर लागे, जसले गर्दा धनीहरूले बनाएको सबै सिस्टम असफल भयो। यसैका साथ यो कथा समाप्त हुन्छ।